मिरिकको एउटा होटलको प्रेक्षागृहमा बालाजी प्रोडक्सन अनि सौरभ इन्टरटेनमेन्ट नेपालको ब्यानरमा निर्माण गरिएको नेपाली कथानक चलचित्र मनसँग मनको दोस्रो गीत टपक्कै सयपत्रीको रिलिज गरियो। यस चलचित्रको निर्देशक कैलाश राई अनि निर्माता अरुण तामाङ रहेको छ भने चलचित्रमा नेपाल अनि स्थानीय कलाकारहरूद्वारा अभिनय गरिएको छ।
श्रीमान एसपी गजमेरज्यू, प्रमुख अतिथि श्रद्धेय दाई जीवन अधिकारी, उहाँको सहधर्मी, अनि त्यस पश्चात जति पनि विशिष्ट यहाँ हाम्रा उपस्थित हुनुभएका मान्यजन हुनुहुन्छ, उहाँहरूलाई म सम्बोधनमा राख्दछु र अति आदरणीय मेरा प्रिय भाइ कैलाश।
धन्यवाद। विशेष अब हामी महत्त्वपूर्ण क्षणमा गइरहेछौँ। हामी यो ब्यानर जुन छ हामी त्यो हटाएर एउटा सहयात्री भएर निर्माता बनेर अघि आउनु भन्ने मेरा अति श्रद्धेय दाजु परशुदास सुब्बा हुनुहुन्थ्यो। उहाँलाई म मञ्चमा निम्ताउँदछु। उहाँलाई पहिलोचोटि साथ दिनुभएको थियो र आरम्भलाई हामीले आरम्भ गऱ्यौँ। त्यसपछि परिणति छितेन भाइ आज हुनुहुन्न, उहाँले हामीलाई साथ दिनुभयो र रेड ड्रागन चलाएर तथा नेपालको राष्ट्रिय कलाकारहरू, लोकप्रिय कलाकारहरू र हाम्रो यहाँका कलाकारहरू समावेश गरेर एउटा राम्रो चलचित्र मनसँग मन बनाइ भनिन्छ। हामी पढेको थियौँ पहिला फिल्मी म्यागजिनतिर फल्ना बजेटमा बनाएका थियौँ, तर कालान्तरमा कलाकारहरू पनि फेरिँदै गयो, बढ्दै गए। हामीले त्यसरी नै जोड्दै गयो राम्रा राम्रा राष्ट्रिय कलाकारहरू, अन्तर्राष्ट्रिय कलाकारहरू।
अवर्णनीय, वर्णन गरेर वर्णन नसक्ने दिन हो, अति आनन्दमयको दिन हो यो। र मनसँग मनको यो जो कार्यक्रम भयो, आज गीतको उद्घाटन भयो, यसका आजका मुख्य अतिथि श्रद्धेय सर जीवन अधिकारी अनि उहाँका श्रीमती गुरुआमा, यहाँहरूलाई म हाम्रो यो मिरिक, सुन्दर मिरिकमा चाहिँ पहिले न्यानो अभिवादन चढाउँछु। त्यसपछि आजको यस कार्यक्रममा यहाँ उपस्थित भइदिनु भएर सुनमा सुगन्ध थपिदिनु भयो, जसको निम्ति म आभारी छु अनि मिरिकको सम्पूर्ण जनता आभारी छ।
केटा हो, यसपालिको एकादशीमा चाहिँ मुखियाको घरमा जानुपर्छ है, मारुनी नाच हेर्नु, मजा आउँछ।
म त मन्दिरमा गएर भजन पो सुनौँ भन्दैछु हौ एकादशीमा त।
तिमीलाई पनि गाह्रो छ हौ। अचेल भजन कहाँ गाउँछ मान्छेले, उफ्री उफ्री नाच्छ, कुल्चेर मर्दैन।
भजन पनि अन्त शिव शिव हरि हरि बजाइदेऊ न तिम्रो मुरली या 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 या।
दाइजी, ओ दाइजी, बसौँ होला, मकिया हड्डी भाँचिएला फेरि।